बलात्कार आरोपमा प्रहरीले काठमाडौँको सुकेधाराबाट रविरत्न चुँडाललाई पक्राउ गरेको छ। पक्राउ परेका चुँडालले आफूलाई सामाजिक सञ्जाल युट्युबमा मेडिकल व्यवसायी दुर्गा प्रसाईको भान्जा दावी गर्दै आएका थिए। झापा घर भएका चुँडाललाई 55 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। प्रहरी वृत्त महाराजगञ्जमा उनी विरुद्ध बलात्कार कसुरमा जारी दर्ता भएको छ। बुधबार पक्राउ परेका चुँडालले सुकेधारामा पसल सञ्चालन गरेका छन्। उनी पसलबाट पक्राउ परेका हुन्।